सरकारका प्रवक्ता भन्छन् सुस्तामा एसएसबीका सुरक्षाकर्मी छिरेको बारे आवश्यक कदम चालिन्छ। सर्वोच्च अदालतले प्रचण्ड र बाबुरामलाई कारवाही गर्ने भनेको के हो? यस्तो छ बालसेनाको मुद्दाबारे आदेश। सरकारले सडक दुर्घटनाको कारण किन खोजी गर्दैन? सांसद भण्डारीको जिकिर। यी हुन् मन्त्री परिषद बैठकले गरेका निर्णयहरू। बुच्चाकोटमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु, 17 जना घाइते। काभ्रेमा बस दुर्घटना, 7 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने जिकिर। भोजपुरमा मकैबारीमा फौजी किराको आतंक, किसानहरू चिन्तामा। प्रतिनिधि सभाको बैठक असार 1 गतेसम्मका लागि गरियो स्थगित। जग्गा अतिक्रमणमा छानबिन गर्न बनेको राहुल आयोगको प्रतिवेदनमा के छ? ट्रेड युनियन खारेजीको निर्णय कार्यान्वयन गर्ने बाटो खुल्यो। धनकुटामा बस दुर्घटना हुँदा 10 जना घाइते। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड र ओलीलाई बयानमा किन नबोलाउने? अर्थमन्त्रीबारे प्रदीप गेवाली प्रश्न गर्दा तिम्रो खैरियत छैन भन्दै धम्क्याउँदा झन गम्भीर हुने जिकुर। सर्वोच्चको फैसलाबाट पक्राउ पर्ने छैनन् प्रचण्ड र बाबुराम भट्टराई। काभ्रेमा बस दुर्घटना अपडेट, 8 जनाको ज्यान गयो। विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। प्रतिनिधि सभा बैठक असार 1 गतेसम्मका लागि स्थगित। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना, 7 जनाको घटनास्थलमै ज्यान गयो, अन्यको पनि मृत्यु हुने सम्भावना। प्रधानमन्त्रीले सत्ता टिकाउन सीमा विवादको बेलायतको संलग्नताबारे प्रश्न उठाएको बादलको जिकिर। विनियोजन विधेयकमा विभिन्न मन्त्रालय अन्तर्गतको शीर्षकहरूमाथि असार 1 गतेबाट हुनेछ छलफल। धनकुटामा ठूलो बस दुर्घटना हुँदा 11 जना घाइते। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना, 7 जनाको घटनास्थलमै मृत्यु। र सुस्तामा भारतीय सुरक्षाकर्मी छिरेको घटनामा सरकारको प्रतिक्रिया के? यस्ता छन् मन्त्री परिषद बैठकले गरेका आजका 3 निर्णयहरू। काठमाडौँ महानगरपालिका भित्र 1800 रोपनी भन्दा बढी जग्गा खाली गर्न बाटो खुल्यो। मन्त्री परिषदले के गर्ला त निर्णय? काभ्रे दुर्घटना, ज्यान गुमाउनेको संख्या 8 पुग्यो। बालश्रम अन्त्यको नारा कागजमै सीमित, यथार्थ उस्तै कठोर। 3 कुनेमा एकजना मृत अवस्थामा भेटिए। उच्च व्यावसायिकता प्रदर्शन गर्दै प्राप्त जिम्मेवारी वहन गर्नुपर्छ आइजिपी कार्की। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले सुस्तामा भारतीय सशस्त्र प्रहरी बल सीमा एसएसबी का सुरक्षाकर्मी छिरेको बारे आवश्यक कदम चाल्ने बताएको छ। शुक्रबार मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउने क्रममा सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यसबारे परराष्ट्र मन्त्रालयले आवश्यक कदम चाल्ने बताएका छन्। सुस्तामा बस्ने नेपाली नागरिकहरूले पहिलेदेखि नै भूमिलाई रक्षा गरिरहेका छ। उहाँहरूले दशकौंदेखि भूमिको संरक्षण गर्दै हुनुहुन्छ, उहाँहरूलाई नमन गर्नै पर्छ। यसबारे परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्नेछ उनले बताएका छन्। भारतसँग सीमा विवाद परराष्ट्र मन्त्रालयले कूटनीतिक रूपमा समाधानका लागि प्रयास गरिरहेको प्रवक्ता पोखरेलले बताए। शुक्रबार बिहान करिब 7 बजे सुस्ता गाउँपालिका 5 स्थित थारू टोलमा एसएसबी प्रवेश गरेपछि स्थानीयले प्रतिकार गरेका थिए। नारायणी नदीमा निर्माणाधीन तटबन्धको काम रोक्न 17 जेठमा एसएसबी नेपाली भूमि प्रवेश गरेपछि यस क्षेत्रलाई नेपाली र भारतीयले निगरानीमा राखिरहेको बेलामा दुवै आज फेरि एसएसबी नेपाल छिरेको हुन्। स्थानीयसँग केही समय सामान्य विवादपछि गरेपछि एसएसबी भारततर्फ नै फर्किएका थिए। काभ्रेको यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। बनेपाबाट भकुण्डे बेसीतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस नवबुद्ध नगरपालिका 2 बुच्चाकोटमा दुर्घटनामा परेको छ। उक्त बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टले जानकारी दिएका छन्। घटनास्थलमै 8 जनाको मृत्यु भएको छ। अहिलेसम्म 16 जनाको उद्धार गरेर धुलीखेल अस्पतालमा लगिएको छ। डीएसपी विष्टले भने उनको अनुसार घटनास्थलमा हेर्दा थप मान्छे भेटिएका छैनन्। चालकका अनुसार यात्रुहरू त्यति नै छैन, के कारणले दुर्घटना परेको भनेर प्रहरीले बुझिरहेको जानकारी आएको छ। अरू पनि मृतकको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। उता नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले सत्ता टिकाउनका लागि प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा बेलायतको प्रसङ्ग उठाएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा एमाले बागमती प्रदेश संगठन कमिटिको बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष थापाले भारत वर्तमान नेपालको नेतृत्वप्रति असन्तुष्ट देखिएको दावी गरेका छन्। यस्तोमा बालेन्द्रले सत्ता टिकाउनका लागि प्रधानमन्त्रीले सीमा विवाद मिलाउने नाममा बेलायतको संलग्नताको प्रश्न उठाएको उनले टिप्पणी गरेका छन्। थापाले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणको क्रममा भएको स्वागतको राजनीतिक अर्थ ठूलो रहेको बताएका छन्। अहिलेको विद्यमान नेतृत्वसित भारत असन्तुष्ट रहेको, भारतले अरू कसैलाई नेतृत्वमा स्थापना गर्न मद्दत गर्न चाहेको जस्तो देखिएको जिकिर बादलले गरेका छन्। एमाले संसदीय दलका नेता समेत रहेका थापाले 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यस बेलाको घटनामा कुनै क्रान्ति नभई प्रतिगमन भएको दावी गरेका छन्। अहिलेको सरकारमा स्थापित भएदेखि नै स्वेच्छाचारिता र अधिनायकवाद लागू गरेको गर्न खोजेको उनको भनाइ छ। यस्तै उपाध्यक्ष थापाले जनतामा भरम छरेर राजसपाले विजय प्राप्त गरेको भन्दै उक्त कुरा धेरै दिन नटिक्ने उल्लेख गरेका छन्। उनले पार्टीभित्रका कमी कमजोरी सच्याएर आगामी दिनमा विजय हासिल गर्ने योजनाका साथ अगाडि बढ्नुपर्ने जोड दिएका छन्। बाल सेना भर्ती सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। निकै लामो समयपछि सर्वोच्च अदालतमा तीनजना न्यायाधीशहरूले परमादेश जारी गरेका छन्। सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्तिसिंह थापाको इजलासले गरेको परमादेशमा के के समेटिएको छ, बुँदागत रूपमा यस्तो रहेको छ। फौजदारी अपराधको कानुन। सर्वोच्च अदालतले बाल सेना भर्तीलाई फौजदारी अपराध मान्ने कानुन बनाउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले सैन्य बलमा भर्ती गर्दा 18 वर्ष मुनिका बालबालिका प्रयोग गर्न अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन मात्र होइन, युद्ध अपराध हो भनेर व्याख्या गरेको छ। अदालतले बाल अधिकार सम्बन्धी महासन्धिको ऐच्छिक प्रोटोकल अनुमोदन गरेको कुरालाई सम्झाउँदै बालसेना भर्तीलाई दण्डनीय फौजदारी अपराध मान्ने आन्तरिक कानुन नबनाउनुलाई अदालतले गम्भीर त्रुटि मानेको छ। त्यही कारणले बाल सैनिकको भर्तीलाई अपराध ठहर गर्ने गरी तत्काल कानुन बनाउन भनेको छ। बाल सैनिकलाई प्रयोग गरिने बहिर्गमित र अयोग्य शब्दलाई अदालतले अपमानजनक शब्द भनेर व्याख्या गरेको छ। त्यसैले उक्त शब्द प्रयोग गर्न रोक लगाएको छ। साथै उसले सम्मानजनक पहिचानको हक अनुसार ती शब्दहरू अपमानजनक भएको व्याख्या गरेको छ। त्यसैले बाल सैनिकको आत्मसम्मानमा चोट पुर्याउने र संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक र समानताको हकको उल्लङ्घन हुने व्याख्या पनि गरेको छ। अदालतले आउने दिनमा सरकारी अभिलेख र दस्तावेजमा ती शब्दहरू प्रयोग नगर्न भनेको छ। फैसलाले सर्वोच्चले बाल सेनाले पर्याप्त र न्यायोचित परिपूर्ण व्यवस्था गर्न पनि अदालतले आदेश गरेको छ। उनीहरूले द्वन्द्वको कारणले गुमाएको शैक्षिक अवसर, शारीरिक र मानसिक स्वास्थ्यमा परेको असर, सामाजिक दृष्टिकोणलाई उचित सम्बोधन गर्नुपर्ने बाध्यता रहेको पनि व्याख्या गरेको छ। बाल सैनिकलाई समाजको कलङ्कको रूपमा हेर्ने दृष्टिकोण भएकाले त्यसलाई उनीहरूलाई रकम दिएर मात्र राज्यको दायित्व पूरा नहुने व्याख्या सर्वोच्चले गरेको छ। उनीहरूको शिक्षा, स्वास्थ्य र सामाजिक पुनर्स्थापनाको सहित पर्याप्त र न्यायोचित परिपूर्ण तत्काल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। लेलिन विष्टसहित मुद्दा दायर गर्ने समूहले तत्कालीन माओवादीको नेतृत्वमा रहेको पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका कारबाही गर्न माग गरेका थिए। उक्त विषयमा भने अदालतले संक्रमणकालीन न्यायको दायराभित्र पर्ने व्याख्या गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा उक्त विशेष विषय प्रवेश पाइसकेको र सोही संयन्त्रबाट गम्भीर मानव अधिकारको उल्लङ्घनको रूपमा यसको निरूपण हुनुपर्ने अदालतको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बदन भण्डारीले सरकारले सडक दुर्घटनाको कारण खोजी नगरेको भनी प्रश्न गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा काभ्रेमा भएको दुर्घटनाबारे बोल्दै उनले सरकारले दुर्घटनाको कारणबारे खोजी गर्नुपर्ने बताए। बनेपाबाट भारत महाभारत जाँदै गरेको 23 ख 39 नम्बरको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु र 15 जना घाइते भएको सूचना पाएको बताए। सडक दुर्घटना हुने गर्दछन्, हामी घाइतेको स्वास्थ्य लाभको कामना गर्छौँ, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ, तर सरकारले सडक दुर्घटनाको कारण किन खोजी गर्दैन? दुर्घटना सडकको कारण हुन्छ कि चालकको कारणले हुन्छ कि बसको कारणले हुन्छ, उनले भनेका छन्। सर्वोच्च अदालतले 2075मा ठूला सवारी साधनमा रोक लगाएको सडकमा दुर्घटना भएको उनको भनाइ छ। उता शुक्रबार बसेको मन्त्री परिषदको बैठकले तीन मुख्य निर्णय गरेको छ। बैठकले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह प्रमुख राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलको अवधि एक महिना थपिएको छ। यस्तै सरकारी र सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको 2052 सालको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ। यस्तै नेपाल लेखामान बोर्डको अध्यक्ष सिन्धुपाल्चोकका रमेश कुमार धिताललाई मनोनयन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको जनाइएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारी र शिक्षकहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध दायर रिटमा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको अध्यक्षतामा शुक्रबार बसेको संवैधानिक इजलासले यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको हो। यससँगै सरकारलाई राहत मिलेको छ। यसअघिको सर्वोच्चको अर्को इजलासले बहुमतको आधारमा सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर शुक्रबारको सुनवाईपछि प्रधान न्यायाधीश शर्मासहित न्यायाधीशहरू नकुल विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको इजलासले उक्त आदेशलाई निरन्तरता दिनु नपर्ने ठहर गरेको छ। डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्ति भएपछि पुनर्गठित यस संवैधानिक इजलासमा यसअघि रहेको वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीले भने समावेश गरिएको छैन। अदालतको यो आदेशसँगै लामो समयदेखि विवादमा रहेको निजामती कर्मचारी र शिक्षकहरूको ट्रेड युनियनको वैधानिकता र खारेजी प्रक्रियाले अब कानुनी निकास पाउने देखिएको छ। उता प्रतिनिधि सभाको बैठक असार 1 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख डोल प्रसाद अर्यालले बैठक असार 1 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरेका छन्। शुक्रबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्दै पेश गरेको प्रस्ताव सभाले स्वीकृत गरेको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। सँगै यो बैठकमा युवा श्रम रोजगार मन्त्रीको समेत कार्यभार सम्हालेकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 र अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 पेश गरेकी छन्। त्यस्तै सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकी थन्किएको राहुल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषदको बैठकले 2052 सालमा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा गठन भएको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको जनाइएको छ। मन्त्री परिषदको निर्णयबारे सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भने सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। बढ्दो जग्गा अतिक्रमणको गुनासो समाधान गर्न तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा आयोग गठन गरेको थियो। 2 वर्षको विस्तृत अध्ययनपछि रावल आयोगले 2052 सालमा प्रतिवेदन बुझाएको थियो, जुन 25 वर्षसम्म गोप्य रहेको थियो। वैशाख 2076मा खोज पत्रकारिता केन्द्र प्रतिवेदनको विवरणहरू सार्वजनिक गर्दै यसबारेमा खोज रिपोर्ट प्रकाशित गरेको थियो। प्रतिवेदनका अनुसार त्यतिबेला काठमाडौँ उपत्यकामा करिब 1800 रोपनीभन्दा बढी सार्वजनिक जग्गा मिचिएको थियो। प्रतिवेदनले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण सार्वजनिक र सरकारी जग्गाहरू कसले कसरी अतिक्रमण गरे भन्ने विस्तृत विवरण समावेश थियो। खोज पत्रकारिता केन्द्रले प्रकाशित गरेको रिपोर्ट अनुसार उच्च ओहदामा रहेका व्यक्तिहरूको संलग्नतामा विवरण भएको प्रतिवेदनलाई 25 वर्षसम्म गोप्य राख्दै कार्यान्वयन हुन रोकिएको थियो। उता नक्कली भुटानी शरणार्थी मुद्दामा सुनवाईको तेस्रो दिन कानुन व्यवसायीले राजनीतिक दलको नेतृत्वमा रहेको व्यक्तिहरूको नाम समावेश नभएको विषयमा प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा जायरवालाको पक्षबाट 12 जनाभन्दा बढी कानुन व्यवसायीले बहस गरेका थिए। टेकनाथ रिजालको बयानको क्रममा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा लिएर गएको र चिनजान गराएको बताएका थिए। रिजालले उक्त बयान दिन पनि प्रचण्डको नाम बयानमा उल्लेख नगरी छानी छानी मात्रै मुद्दा किन चलाइयो भनी इजलासमा कानुन व्यवसायीले प्रश्न उठाएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नजिकका पात्रहरूको रूपमा चिनिएका राजेश बज्राचार्यले जायरवालासँग रकम बुझ्ने विषयमा डिल गरेको र सो जानकारी ओलीलाई समेत भएको जिकिर गरिएको थियो। प्रमाणका रूपमा अडियो रहेको जिकिर कानुन व्यवसायीले इजलासमा गरेका थिए। फेसबुक म्यासेन्जर, अडियो, व्हाट्सएप र मोबाइल म्यासेज सबै ठाउँमा पठाइएको म्यासेजको आधारमा मान्ने हो भने उहाँसँग किन बयान नलिएको भनी अधिवक्ता स्वागत नेपालले प्रश्न गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त मुद्दामा शुक्रबार जायरवालाको तर्फबाट कानुन व्यवसायीले भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका उच्च तहका नेतृत्वको नाम पीडितले बयानमा क्रममा भने पनि मुद्दा दर्ता गर्दा नाम उल्लेख किन गरिएन भनी प्रश्न गरेका थिए। हाल अख्तियारका प्रमुख आयुक्त रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राईले जायरवालालाई आश्वासन दिएको र पैसा गाडीमा राखेको भनी जानकारी गराएको बयान उल्लेख गरिएको थियो, तर उनको नाम कहीँ कतै उल्लेख भएन। उनलाई किन पटक पटक बयान लिएन, इजलासमा अधिवक्ता ध्रुव श्रेष्ठले प्रश्न गरेका थिए। जायरवालाको तर्फबाट अधिवक्ता हरिप्रसाद कँडेलले अडियोमा जायरवालासँग ओली र देउवाको नाम उल्लेख भएको प्रमाण रहेको दावी गरे। उनीहरू को हुन् त्यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन अधिवक्ता कँडेलले इजलासमा प्रश्न गर्दै भने कसैको नाम मुद्दामा समावेश हुने कसैको नहुने यो कसरी भयो? यति ठुलो विषयमा नेतृत्व बस्नेलाई थाहा छैन, मलाई जानकारी भएन भन्न कसरी मिल्छ? कानुन व्यवसायीले मुख्य गरी आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, प्रेमकुमार राई, आर्जु देउवा, मन्जु खाँड, राजेश बज्राचार्यलाई जायरवालाले रकम डिल गरेको अडियो भिडियो प्रमाण राखेर बयानमा उपस्थित गराउनु पर्ने दावी गरेका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको यो मुद्दामा 3 वर्षपछि बुधबार अन्तिम सुनवाई भइराखेको छ। राज्यसभाको अधिवेशनमा देखिएको भद्रगोल यस्तो रहेको छ।
चुनावमा प्यानल छैन, राम्रो कुरा हो, तर केही व्यक्तिहरूले उम्मेद्वारका लागि भोट माग्दै गरेको देखेँ। कोशी प्रदेश अधिवेशनबाट फर्किएपछि मोरङ 3 का सांसद गणेश कार्कीले लेखेको स्ट्याटस हो यो। उनको यो स्ट्याटसले 17औं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आसन्न महाधिवेशन अन्तर्गत भइरहेको कतिपय तल्ला समितिहरूको अधिवेशन भद्रगोल चित्रण गरेको छ। रासपाले आफ्नो पहिलो महाधिवेशनका लागि तहगत समितिको अधिवेशन गरिरहेको छ। सँगसँगै महाधिवेशन प्रतिनिधि पनि छानिरहेको छ। पार्टी विधान अनुसार एउटा पालिकाबाट 500 सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि निर्वाचित हुने प्रबन्ध छ। महाधिवेशन प्रतिनिधिका लागि गरिएको प्रबन्ध अनुसार पालिका अध्यक्ष, निर्वाचन क्षेत्रका संयोजक, जिल्लाका पदाधिकारी, प्रदेश समिति, महाधिवेशन आयोजक समिति स्वतः प्रतिनिधि हुनेछन्। त्यसबाहेक जिल्लाले थप 3 जना प्रतिनिधि छान्न पाउनेछ। रासपाले एउटा पालिका तहको अधिवेशन सम्पन्न गरिसकेको छ। अधिकांश जिल्लाको अधिवेशन पनि भइसकेको छ। हालसम्म 56 जिल्लामा अधिवेशन भइसकेको रासपाले जनाएको छ। सिन्धुपाल्चोक जिल्लाको अधिवेशन दुई पटक प्रयास गर्दा पनि नेतृत्व चयनतर्फ अग्रसर हुन सकेन। त्यहाँ अब महाधिवेशनपछि मात्रै चुनाव हुनेछ। मध्य प्रदेशमा पर्सा जिल्लाबाहेक अन्यत्र कतै पनि महाधिवेशन हुन सकेको छैन। जिल्लाको अधिवेशन नभएको प्रदेशकै अधिवेशन प्रभावित बनेको छ। जेठ 28 गतेका लागि तय भएको मधेसको प्रदेश अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ।